सङ्गति गर्नु लागि। र हामी सङ्गति गर्दै जानुपर्छ, सङ्गति गर्दै जानुपर्छ। सङ्गतिले हामीलाई विश्वासमा बलियो बनाउँछ, सङ्गतिले हामीलाई विश्वासमा बलियो बनाउँछ। यदि हामीसँग सङ्गति छैन भने जसरी आगो निप्छ त्यसरी नै हामी प्रभुबाट निप्नु पनि सक्छ। र हामी बलियो हुनुपर्छ। र हामीले एस्तेरको पुस्तकलाई अध्ययन गर्दैछौँ। 1, 2, 3 मा आज 3 अध्यायलाई हामी पढ्नेछौँ आज। र एस्तेरको पुस्तकको मुख्य भाग यही नै हो। समस्यामा परमेश्वरले कन्ट्रोल गर्नुहुन्छ, समस्यामा परमेश्वरले कन्ट्रोल गर्नुहुन्छ। हामी सबैलाई समस्या छ। समस्या नहुने व्यक्ति संसारमा एउटै पनि पाउँदैनन्। इसाईहरूलाई, क्रिस्चियनहरूलाई पनि समस्या छ, अब विश्वास नगर्नेहरूलाई पनि समस्या छ, राजालाई पनि, भिखारीलाई पनि, होमलेसहरू सबैलाई नै समस्या छ। तर समस्याको समाधान चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ र उहाँले समस्यालाई कन्ट्रोल गर्नु सक्छ। यदि गाडीको ब्रेक छैन भने गाडीलाई कन्ट्रोल गर्नु सक्दैन। यदि साइकलको पनि ब्रेक छैन भने साइकललाई पनि कन्ट्रोल गर्नु सक्दैन। र हामीसँग परमेश्वर हुनुहुन्छ जो चाहिँ हाम्रो ब्रेक हुनुहुन्छ र उहाँले हामीलाई कन्ट्रोल गर्छ। तर हाम्रो विश्वास चाहिँ हुनु पर्यो। यदि विश्वास छैन भने उहाँको कन्ट्रोलमा हामी रहनु सक्दैनौँ। हामीले सङ्गति गरेर मात्रै पुग्दैन, प्रार्थना गरेर मात्रै पुग्दैन, वचन अध्ययन गरेर मात्रै पुग्दैन, तर मुख्य कुरो चाहिँ हाम्रो व्यावहारिक जीवन हो। हामी क्रिस्चियन त भयौँ, तर हाम्रो व्यावहारिक जीवन छैन भने पुरा हुँदैन। हामी स्टार्ट गर्छौँ तर अन्त गरेन भने कुनै लाभदायक हुँदैन, होइन? घर बनाउनु थाल्छौँ तर घरलाई आधी मात्रै बनायो भने घर बनिँदैन, होइन? र बाटो बनाउनु सुरु गर्छौँ तर बाटो कम्प्लिट भएन भने हामी त्यो गन्तव्यमा पुग्नु सक्दैनौँ। र हामीले हाम्रो विश्वासलाई अन्तिमसम्म थामिराख्नुपर्छ, अनि मात्रै उद्धार पाइन्छ भनेर लेखेको छ। उद्धार हामीले पाइसकेका छौँ, होइन? ख्रिस्टलाई विश्वास गर्ने बित्तिकै हामीले उद्धार पाइसकेका छौँ, तर त्यसलाई हामीले कसरी राखेका छौँ त? र त्यसलाई चाहिँ उद्धारलाई हामीले राम्रोसँग राख्नुपर्छ हाम्रो हृदयभित्र, अनि हामी सङ्गति गर्दै उहाँमा अझै बढ्दै जानुपर्छ। ल त हामी सेयरिङ गर्नेछौँ वचन, अनि हामी वचनलाई हेर्दै जानेछौँ। अनि हामीलाई यो वचनले के भन्छ त? र यहाँनिर हामी 3 अध्यायलाई बिस्तारै पढ्दै जानेछौँ। एस्तेरको पुस्तक 3 अध्यायलाई हामी बिस्तारै पढ्दै जानेछौँ। अनि जति पनि हामी बुझ्नु सक्छौँ, ठिक छ, तर पनि कति हामी बुझ्नु नसक्ला। आउनुहोस् हामी पढ्नेछौँ एस्तेरको पुस्तक 3 अध्याय, यहुदीहरूलाई नाश गर्ने हामानको षड्यन्त्र भनेर शीर्षकमा लेखेको छ। त्यसपछि राजा अहसुरासले अगागी हम्मदाताका छोरा हामानको दर्जा बढाइदिएर तिनका सबै सङ्गी भरदरहरू भन्दा पनि तिनलाई श्रेष्ठ स्थान दिई उच्च पदमा राखे। हामानलाई है।
हमानलाई चाहिँ अहसुरास राजाले। 2, यसैले राजदरबारको ढोकामा हुने अधिकारीहरू सबैले राजाको आज्ञा अनुसार हमानलाई घुँडा टेकेर दण्डवत गर्थे। तर मर्दकाईले चाहिँ तिनलाई यसरी घुँडा टेकेर दण्डवत गर्दैनथिए। 3, एकपल्ट राजदरबारका अधिकारीहरूले मर्दकाईलाई भने, तपाई किन राजाको आज्ञा उल्लङ्घन गर्नुहुन्छ? उनीहरूले उनलाई दिनदिनै त्यही कुरा भन्थे, तर उनले उनीहरूको कुरा सुन्दैनथे। मर्दकाईले इन्कार गरेको कुरा हमानले सहन्छ कि सहँदैन भनी बुझ्नलाई उनीहरूले हमानलाई यो कुरा जनाइदिए, किनभने म एक यहुदी हुँ भनी मर्दकाईले उनीहरूलाई भनिदिएका थिए। मर्दकाई यहुदी थिए। मर्दकाईले तिनलाई घुँडा टेकी दण्डवत नगरेको कुरा हमानले थाहा पाएर तिनी रिसले चुर भए। हमानले मर्दकाईका जात भाइको रहेछन् भनी थाहा पाएपछि तिनलाई मात्र हात हाल्न मन गरेनन् र अहसुरासको समस्त राज्यका सबै यहुदीहरू मर्दकाई र उनका सबै जातिलाई नै नाश गर्ने उपाय तिनले खोज्न लागे। अहसुरास राजाको 12औं वर्षको पहिलो महिना अर्थात् निसान महिनामा हमानको सामु दिन र महिना तोक्नका निम्ति उनीहरूले चिट्ठा हाले। त्यस चिट्ठालाई पुर भन्थे। चिट्ठा 12औं महिना अर्थात् आदर महिनामा पर्यो, मानौँ डिसेम्बर भनेको जस्तै। तब हमानले राजा अहसुरासलाई भने, हजुरको राज्यका समस्त प्रान्तमा धेरै मानिसहरूका बीचमा फैलिएको एउटा जाति छ। तिनीहरू अलग्गै बस्छन्। तिनीहरूका रीतिरिवाजहरू अरू सबै जातिका भन्दा बेग्लै छन्। तिनीहरूले हजुरका ऐन कानुन पालन गर्दैनन्। हजुरले तिनीहरूलाई सहानुभूति देखाउनु उचित छैन। यदि महाराजाको इच्छा भए तिनीहरूका विनाशको निम्ति एउटा लिखित आज्ञा निकालिदिई बक्सियोस्। यो काम गर्ने हजुरका कर्मचारीहरूका लागि म राजकोषमा जम्मा गर्न 3 लाख किलो चाँदी दिनेछु। 10। तब राजाले आफ्नो छाप औँठी आफ्नो औँलाबाट झिकेर यहुदीहरूको शत्रु आगगी हम्मदाताका छोरा हमानलाई दिए। उनले हमानलाई भने, त्यो चाँदी आफूसँग राख, ती मानिसहरूप्रति तिमीलाई जे इच्छा लाग्छ त्यही गर। राजाले यो अधिकार दियो हमानलाई, अहसुरास राजाले जे इच्छा लाग्छ त्यही गर भनेर औँठी पनि दियो। 12। तब पहिलो महिनाको 13औं दिनमा राजाका सचिवहरू बोलाए अनि हमानको आदेश अनुसार राजाका प्रान्तका बडा हाकिमहरू, विभिन्न प्रान्तका राजपालहरू र विभिन्न जातिका भरदारहरूलाई लिखित रूपमा हुकुम पठाइयो। हरेक प्रान्तमा त्यहाँकै लिपि र हरेक जातिलाई उनीहरूको आफ्नै भाषामा त्यो पठाइयो। राजा अहसुरासको नाममा त्यो निकालियो र राजाकै छाप त्यसमा लगाएको थियो। यसरी आदर भन्ने 12औं महिनाको 13औं दिनमा समस्त यहुदीहरूलाई जवान बुढा स्त्री बालबालिकाहरू सबैलाई नाश गर्ने मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राज्यका सारा प्रान्तहरूमा राजकीय दूतहरू पठाइयो। 14। त्यस दिनको निम्ति तयार हुनु भनी त्यो लिखित आज्ञाको एउटा नक्कल उर्दीको रूपमा हरेक प्रान्तमा घोषणा गरेर सबै मानिसहरूलाई प्रचार गर्नु थियो। अन्तिम पद 15। राजाको आज्ञामा ती राजकीय दूतहरू चाँडोभन्दा चाँडो जान पठाइए। त्यो उर्दी राजधानी सुसानमा पनि प्रसार गरियो। त्यसपछि राजा र हमान पिउन बसे, तर सुसान सहरमा चाहिँ हलचल मचियो भनेर हामीले यहाँनिर देख्न सक्यौँ। र हामीले एक स्वर यसलाई 1 देखि लिएर 15 सम्म पढ्यौँ, हामीले ध्यानपूर्वक सुन्यौँ। र यहाँनिर के देखियो भने राजा अहसुरास अनि हमान उसको एउटा मन्त्री जस्तो, अनि मर्दकाई, ती यहुदी, मर्दकाई चाहिँ यहुदी, एस्तारकै काका बाबु। र अब हामीले यहाँ के देखिँदैछ भने राम्रो कुरो पनि देखिँदैछ, नराम्रो कुरो पनि देखिँदैछ। परमेश्वरको कार्य राम्रो कुरो हो, हमानको षड्यन्त्र नराम्रो कुरो हो। अब हामीले याद गर्नुपर्छ कुन खाने कुरो हो, कुन खाने कुरो होइन, कुन लाउने कुरो हो, कुन लाउने कुरो होइन, कुन बोल्ने कुरो हो, कुन बोल्ने कुरो होइन। हामीले यी सबै याद गर्नुपर्छ, किनकि हामीलाई परमेश्वरले दिमाग दिनुभएको छ। के को लागि? सोच्नुको लागि। हामीसँग सबैसँग दिमाग छन् र कतिजनाको दिमाग छैनन्, कति काम गर्दैनन्, त्यो भिन्नै कुरो हो। सृष्टिकर्ता परमप्रभु नै हुनुहुन्छ। हामी विभिन्न प्रकारले जन्मन्छ, होइन? कोही आँखै नभएर जन्मन्छ, कोही मुख बाङ्गो भएर जन्मन्छ, कोही कानो भएर जन्मिन्छ, कोही कानै नसुन्ने भएर पनि जन्मनु सक्छ। तर सबै कुरो त उहाँकै हातमा छ कि संसार त टेम्परेरी हो, एक दुई दिनको लागि। बालक गर्भमा बस्छन् अनि गर्भमै अब उठेर जान्छ, होइन? ती सबै परमेश्वरका आत्मा हुन्। र एकचोटि यसलाई फेरि पनि हामी दोहोऱ्याउँ। हामी कसरी दोहोऱ्याउँछौँ भन्नाले हामी अहिले युनाइटेड फ्यामिली डेभोसनमा छौँ। सबैभन्दा पहिला हामीले जय मसीह नै गर्छौँ। जय मसीह गर्नुको मतलब नै के हो भन्नाले हामी चाहिँ विजय व्यक्ति बन्नेका हौँ ख्रिस्टमा, होइन? प्रभुमा चाहिँ हामी विजय बन्नेका छौँ। तर अहिले मात्रै विजय बन्ने हुँदैन, एक दुई दिनको लागि मात्रै। अन्तिमसम्म नै हामीले यो उद्धारलाई थामिराख्नुपर्छ कि हामीसँग सतावट आउला, दुःख आउला, रोग बिमार आउला, हरेस खानु हुँदैन, गरिब होला, केही पनि नपुग्ने, होइन? तर पनि हाम्रो विश्वासलाई हामीले थामिराख्नुपर्छ, अनि मात्रै त हामीले उद्धार पाउँछ त। र उद्धार भनेको सानो कुरो होइन, त्यो 1 किलोको सुन जस्तो मात्रै होइन। मुक्ति भनेको त्यो साधारण कुरो होइन, एउटा जेलबाट छुट्याएको जस्तो मात्रै होइन कि हामीलाई त्यो पापको दलदले हिलोबाट हामीलाई निकाल्नु भएको छ, छुटकारा दिनुभएको छ। त्यो छुटकारालाई चाहिँ हामीले सम्झनु पर्छ, होइन? जसरी इस्राएलीहरूलाई मोसाले छुटकारा गर्यो नि, उनीहरूले अन्तिमसम्म नै त्यो निस्तार चाड मनाइरह्यो।
त्यसको मतलब त्यो छुटकारालाई हेरेको, होइन, त्यो छुटकारालाई हेरेको। र यसैले प्रभु येशू ख्रिस्ट क्रुसमा मर्नुभयो नि, गुड फ्राइडे उहाँ चढ्नुभयो क्रुसमा, अनि इस्टर सन्डे उहाँ बौरी उठ्नुभयो, होइन। के को लागि भन्नाले चाहिँ हामीलाई छुटकारा दिनुको लागि। र यो छुटकारालाई हामीले बारम्बार याद गर्नुपर्छ, सम्झनुपर्छ। र जय मसीहमा ठुलो शक्ति छ, होइन, र सङ्गतिमा ठुलो शक्ति छ। हाम्रो उद्देश्य हो स्वर्गमा जानुको लागि। स्वर्ग यस्तो ठाउँ हो र त्यहाँ जानुको लागि हामीले प्रार्थना गर्नुपर्छ, सङ्गति गर्नुपर्छ, बाइबल स्टडी गर्नुपर्छ। किनकि हामीसँग रहनुको लागि प्रभुले हाम्रो सामनेमा बाइबल छोडिराख्नु भएको छ र वचन नै परमेश्वर हुनुहुन्छ। र वचन मात्रै छैन, हामीसँग होली स्पिरिट पवित्र आत्मा परमेश्वर पनि हामीसँग छन्, होइन। र यसैले हामी अध्ययन गर्नुपर्छ, सुन्नुपर्छ, हेर्नुपर्छ, राम्रोसँग बसेर हामीले सुन्नुपर्छ, अवलोकन गर्नुपर्छ, व्याख्या गर्नुपर्छ कि तिनीहरूको लागि परमेश्वरले के भन्नुभएको थियो र आज हामीलाई उहाँले के भन्नुभएको छ त एस्तरको पुस्तकबाट। त्यो कुरो पनि हामीले याद राख्नुपर्छ। अघि नै मैले भन्दै थिएँ, परमेश्वर चाहिँ कन्ट्रोलर हुनुहुन्छ कि कन्ट्रोल गर्ने, समस्यामा पनि कन्ट्रोल गर्ने। आज सबै सकिने थियो, होइन, यहुदीहरूलाई एकजना मर्दकाईलाई मात्रै नाश गर्ने विचार गरेन हमानले, तर सबै यहुदीहरूलाई नाश गर्ने विचार गर्यो। त के हुनु आयो त? अझै पढ्नु बाँकी नै छ, अझै सुन्नु बाँकी नै छ, बाइबल सुन्नु, होइन। हामीलाई लिड गरेर अगाडि बढाउनुहुन्छ प्रभुको दासदासीहरूले, अनि वचनद्वारा हामीलाई तृप्त पार्नुहुन्छ प्रभुका दासदासीहरूले। धेरै अध्ययन गर्नुहुन्छ र हप्ताभरिको सूचना हामी सुन्छौँ। सोमबार छुन्नु, मङ्गलबार गोमा, बुधबार गङ्गा, बिहिबार प्रिया, शुक्रबार दुर्गा, होइन, लिड गर्नेहरू। सोमबार भाइ साइमन, मङ्गलबार म आफै 3 अध्यायबाट, बुधबार पास्टर केशर, बिहिबार पास्टर सूर्य, शुक्रबार पास्टर सुख। गाह्रो छ, होइन, अध्ययन गर्नुको लागि, प्रिपरेसन गर्नुको लागि, रेडी हुनुको लागि। धन्न हामी यो अनलाइनमा यसो उपस्थित भएका छौँ। यदि हामीसँग नेट छैन भने सक्दैन, होइन, उपस्थित हुनु पनि सक्दैनौँ। तर यो अनुग्रह परमेश्वरले नै दिनुभएको हो। यो नेटहरू, यो डाइबिसहरू हामीसँग छ नि, मोबाइलहरू, ल्यापटपहरू, त हामीले यसकै लागि प्रयोग गर्नुको लागि नै परमेश्वरले हामीलाई दिनुभएको हो। आज हामी के को लागि प्रयोग गर्दैछौँ त, होइन? विभिन्न यो नराम्रो कुरो पनि हुन्छ, त्यो दुष्टताको हो, तर राम्रो कुरोमा हामीले चाहिँ प्रयोग गर्नु पर्यो, जसद्वारा परमेश्वरको महिमा हुन सक्छ। र हामी यहाँ देख्दैछौँ एस्तर रानीको बारेमा हामी हेर्दैछौँ, होइन, एस्तरको पुस्तकलाई हेर्दैछौँ। र 3:2 होइन, 3:2 हामी के देख्दैछौँ भन्नाले, यसले राजदरबारको ढोकामा हुने अधिकारीहरू सबैले राजाको आज्ञा अनुसार हमानलाई घुँडा टेकेर दण्डवत गर्थे, तर मोर्दकाईले चाहिँ तिनलाई यसरी घुँडा टेकेर दण्डवत गर्दैनथे। किन होला, होइन? सबैले हमानलाई चाहिँ दण्डवत गर्थ्यो घुँडा टेकेर, तर मोर्दकाईले दण्डवत गर्दैनथे।
हैन? किनभने बाइबलमा हामी पाउन सक्छौँ प्रस्थानको पुस्तकमा परमेश्वरलाई बाहेक अरू कसैले पनि दण्डवत नगर्नु। जे पनि संसारमा छ उहाँको सृष्टि मात्रै हो, हैन? अनि मर्दकाईले परमेश्वरमाथि विश्वास गर्थे र यसैले मर्दकाईले हमानलाई दण्डवत गरेन, हैन? के भयो त अब? मर्दकाईले हमानलाई दण्डवत नगर्दाखेरि के हुनु जाँदैछ त? 3:3, हैन? एस्तर 3:3। र यहाँनिर हामी के पाउँछौँ भने एकपल्ट राजदरबारका अधिकारीहरूले मर्दकाईलाई भने, तपाई किन राजाको आज्ञा उल्लङ्घन गर्नुहुन्छ? यहाँनिर प्रश्न सोध्दैछ नि, हैन? एकपल्ट राजदरबारका अधिकारीहरूले मर्दकाईलाई भने, यहाँनिर राजदरबारमा ती सबै अधिकारीहरू हुन्, राजाको गण्यमान्यहरू हुन्, र मर्दकाईलाई भन्दैछ कि तपाई किन राजाको आज्ञा उल्लङ्घन गर्नुहुन्छ? राजाको आज्ञा के हो त भन्नाले र हमानलाई दण्डवत गर्नु भन्ने कुरो त्यहाँनिर लिखित रूपमै छ। जे इच्छा लाग्छ गर भनेको छ हमानलाई, हैन? पुरै अधिकार दिएको छ राजा अहसुरासले। र तर मर्दकाईले दण्डवत गर्दैनन्, हैन? अब यहाँनिर हामी के देख्दैछौँ? हमानले 3:6, हमानले मर्दकाईका जात भाइको रहेछन्। हमानले मर्दकाईका जात भाइको रहेछन् भनी थाहा पाएपछि तिनलाई मात्र हात हाल्न मन गरेनन् र अहसुरासको समस्त राज्यका सबै यहुदीहरू मर्दकाईकै र उनका सबै जातिलाई नै नाश गर्ने उपाय तिनले खोज्न लागे। र यसरी हमानले यस्तो प्रकारले षड्यन्त्र रचिरहेको छ कि एउटा मर्दकाईलाई मात्रै होइन, तर उसको शाखा सन्तान जति छ नि सबैलाई नै नाश गर्नुको लागि उसले यहाँनिर उपाय खोजिरहेको छ। र थाहा छैन हमानलाई अहिलेसम्म एस्तर को हो भनेर, हैन? एस्तर चाहिँ को हो भनेर थाहा छैन। वास्तवमा एस्तर पनि यहुदी थिए, हैन? र अर्को अध्यायतिर हामीले देख्नेछ अझै पनि ती कुराहरू। र यहाँनिर हमानले यो षड्यन्त्रहरू रचिरहेको छ। 3:8, तब हमानले राजा अहसुरासलाई भने, हजुरको राज्यका समस्त प्रान्तमा धेरै मानिसहरूका बीचमा फैलिएको एउटा जाति छ। तिनीहरू अलग्गै छन्, अलग्गै बस्छन्। तिनीहरूका रीतिरिवाजहरू अरू सबै जातिका भन्दा बेग्लै छन्। तिनीहरूले अहसुरासका ऐन कानुन पालन गर्दैनन्। हजुरले तिनीहरूलाई सहानुभूति देखाउनु उचित छैन भनेर यहाँनिर ती गण्यमान्यहरूले राजालाई भनिरहेका छन्, हैन? र हमानले र ती जाति को हुन् त भन्नाले चाहिँ यहुदी जातिहरू हो। त्यहाँनिर हमानले चाहिँ अर्कै नीति निकाल्यो, हैन? अर्कै नीति निकाल्यो उसलाई दण्डवत गर्नुपर्ने। र त्यो बेग्लै जाति भनेको चाहिँ यहुदीहरू हुन् र उनीहरूले कसलाई मान्छ? परमेश्वरलाई मात्रै पुकार्छन्। र यहुदीहरूको त्यहाँनिर ठुलो षड्यन्त्र रचिरहेको छ। छ नि अहिले पनि विश्वमा क्रिस्चियनहरूलाई चाहिँ हो सबै नाउँ निशानै मेटिदिनुपर्छ भन्ने कति मानिसहरूको त्यस्तो चाहना अहिलेसम्म पनि छ। हमानको पनि त्यही थियो, हैन? हमानको पनि त्यही थियो। रोम राज्यको समय पनि त्यही थियो, जुन चाहिँ राजा हेरोद राजा हो, उता अर्को निरो राजा, उनीहरूले पनि नाउँ निशानै मेट्नुको लागि कोसिस गरिरहेको थियो। पहिलो पनि थियो, अहिले पनि छ, पछि पनि हुन्छ, हैन?
तर विजय परमेश्वरमा छ, उहाँ कन्ट्रोलर हुनुहुन्छ। 10, हामी यहाँ 10 मा के देख्दैछौँ भने, तब राजाले आफ्नो छाप औँठी आफ्नो औँलाबाट झिकेर यहुदीहरूको शत्रु अगागी हमदाताका छोरा हमानलाई दिए। र यहाँनिर राजा अहसुरासले उसको छापे औँठी कि हमानलाई दिएको हामी देखिँदैछ, हैन? पुरै अधिकार दिएको, पुरै अधिकार दिएको, जे इच्छा लाग्छ सबै गर, तिम्रो विचार अनुसार जे इच्छा लाग्छ त्यही गर। र उसले त्यही नियम बनाएको छ, हैन? त्यही नियम बनाएको छ। 11, उनले हमानलाई भने, त्यो चाँदी आफूसँग राख, ती मानिसहरूप्रति तिमीलाई जे इच्छा लाग्छ गर भन्नाले यहुदी जातिहरूको बारेमा भनेको, तिमीलाई के इच्छा लाग्छ त्यही गर। यहाँनिर हामी हमान देख्दैछौँ, हैन? माथि राजा अहसुरास छ घोडामाथि, अनि तल हमान देखिँदैछ, हैन? जे इच्छा लाग्छ त्यही गर। उसले के सोचेको छ? सबै नाउँ निशानै मेटिदिने, सबै यहुदीहरूलाई, हैन, खत्तम पार्ने सोचेको छ हमानले। र राजाले पनि त्यही अधिकार दिएको छ, तिम्रो विचार हो, जे इच्छा लाग्छ त्यही गर। छापे औँठी पनि दिइसक्यो, हैन? र अझै अगाडि हेरौँ, यहाँनिर के बताउँदैछ भने, यहाँनिर के बताउँदैछ भने 3:12 मा, तब पहिलो महिनाको 13औं दिनमा भनेको चाहिँ जनवरी 13 भनेको जस्ता, पहिलो महिना अङ्ग्रेजीमा जनवरी हो नि, त्यस्तै अब जनवरीको 13 तारिक भनेको जस्तै हो, हैन? र के भन्दैछ भने, तब पहिलो महिनाको 13औं दिनमा राजाका सचिवहरू बोलाए अनि हमानको आदेश अनुसार राजाका प्रान्तका बडा हाकिमहरू, विभिन्न प्रान्तका राजपालहरू र विभिन्न जातिका भारदारहरूलाई लिखित रूपमा हुकुम पठाइयो। हरेक प्रान्तमा उहाँकै लिपि र हरेक जातिलाई उनीहरूको आफ्नै भाषामा त्यो पठाइयो। राजा अहसुरासको नाउँमा त्यो निकालियो र राजाकै छाप त्यसमा लगाएको थियो। भनेपछि यो जुन पत्रहरू हामी देख्छौँ नि, यो लिखित पत्रहरू, यो चाहिँ विभिन्न ठाउँमा पठायो, विभिन्न ठाउँमा पठायो आफ्नै भाषामा, जस्तै मानौँ तामाङ भाषामा, लिम्बू भाषामा, मगर भाषामा, राई भाषामा, हैन, त्यस्तै खालको बुझ्ने गरेर चाहिँ त्यो लिखित रूपमा पठायो। के पठायो भने अब नष्ट गर्नुपर्छ जो चाहिँ यहुदीहरूलाई भनेको, हैन, त्यो भिन्नै खालको जाति भनेको छ नि, कि हमानको मर्दकाईको, हमानले चाहिँ मर्दकाईको सबै शाखा सन्तानलाई सखाप पार्ने एउटा षड्यन्त्र रचेर त्यो लिखित रूपमा पठायो, हैन, त्यो कागजात, त्यो कागजपत्र, त्यो चिठीहरू। के हुन्छ त अब? र यहाँनिर हामी फेरि पनि के देख्दैछौँ भन्नाले, यसरी आदर भन्ने 12औं महिनाको 13औं दिनमा समस्त यहुदीहरूलाई जवान बुढा स्त्री बालबालिकाहरू सबैलाई नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राज्यका सारा प्रान्तहरूमा राजकीय दूतहरू पठाइयो भन्दैछ, हैन। सबै राजकीय दूतहरू चाहिँ सबै ठाउँमा पठायो। कहिले भन्नाले आदर भन्ने 12औं महिनाको 13औं दिनमा भन्नाले डिसेम्बर महिनाको 13 तारिक भनेको जस्तै हो यो। त्यति बेला ठाउँ ठाउँमा उनीहरूलाई पठायो, होइन? के को लागि भन्नाले अब नष्ट हुँदैछ को मर्दकाईको सबै शाखा सन्तानहरू हो। यो सुन्ने बित्तिकै तिनीहरू के भयो होला नि त? मानौँ एकचोटि भारतमा इन्दिरा गान्धीलाई मारेको बेलामा कसले मार्यो भन्नाले पन्जाबी बडीगार्डले मारेका थिए र तिनीहरू सबै ठाउँबाट भाग्दै र भाग भएको थियो, होइन? त्यस्तै मानौँ यहाँ पनि अब यहुदीहरू अब कता भाग्ने, के गर्ने त? एकदमै साह्रो परेको कुरोहरू हामीले यहाँ देख्दैछौँ। राम्रो कुरो छैन, होइन? हाँसियाली कुरो छैन, हो, एकदमै दुःखको कुरो देखिन्छ यहाँ। तर उनीहरूले परमेश्वरमाथि भरोसा राख्छन् र परमेश्वरलाई विश्वास गर्छन्। 14, त्यस दिनको निम्ति तयार हुनु भनी त्यो लिखित आज्ञाको एउटा नकल उर्दीको रूपमा हरेक प्रान्तमा घोषणा गरेर सबै मानिसहरूलाई प्रचार गर्नु थियो। हो, सबै मानिसहरूमा यो पत्र पुर्याउनु थियो, घोषणा गर्नु थियो। अब यसरी सबै यहुदीहरू चाहिँ नष्ट हुनेछ भन्ने बारेमा, होइन, मर्दकाईको सारा शाखा सन्तान त्यसको बारेमा। र आखिरी पदमा यसरी लेखेको छ 3:15मा, राजाको आज्ञामा ती राजकीय दूतहरू चाँडोभन्दा चाँडो जान पठाइयो। त्यो उर्दी राजधानी सुसानमा पनि प्रचार गरियो। त्यसपछि राजा र हमान पिउन बसे, तर सुसान सहरमा चाहिँ हलचल मचियो। राजा र हमान चाहिँ उनीहरू पिउन बसेका थिए भन्दैछ, होइन? र राजधानीमा पनि सबै हलचल मचियो। अब चाहिँ सकिँदैछ, अब चाहिँ यहुदी जातिहरू सबै नष्ट हुँदैछ भनेर उनीहरूले ढुक्क मानेको छ, होइन? राजाले पनि हमानले पनि ढुक्क मानेको छ। उनीहरू त पिउन बसे, होइन? राम्रो कुरो खाएको थिएन, उनीहरूले मनोरञ्जन गरिरहेको थियो। अब चाहिँ हामी सक्छौँ, यसले त हामीलाई नपत्याएको पो रहेछ, हमानलाई दण्डवत नगरेको पो रहेछ, अब हेरौँ के हुँदैछ भनेर उनीहरूको सोचाइ त्यो थियो। तर पनि हामी अर्को अध्यायतिर जब हेर्दै जान्छौँ परमेश्वरले के गर्नुहुन्छ भन्ने बारेमा। र आजको यो एस्तेरको पुस्तक 3 अध्यायलाई चाहिँ हामी यहाँ नै राख्नेछौँ भन्दै यहाँहरू सबैलाई जय मसीह भन्न चाहन्छु। र